जब हामी लक्ष्य र उद्देश्य बनाउँछौँ तब हामी काममा होमिहाल्नुपर्छ। यतिखेर हामी मोटिभेटेड भएको हुन्छौँ, त्यसैले हामीले काममा होमिहाल्नुपर्छ। यदि यही बेलामा हामीले काम होम्यौँ भने हामी सफलता प्राप्त गर्न सक्दछौँ। यसबाट हामीलाई 5वटा बेनिफिट हुनसक्छ। यसमा 5H पनि भन्ने गरिन्छ। पहिलो एच चाहिँ ह्याबिट। यदि काम सुरु गर्यो भने हामी बानीमा पुग्न सक्छौँ। बानी भयो भने हाम्रो भावना चाहिँ शान्त हुन थाल्छ, यसले हामीलाई डिस्टर्ब गर्दैन। हाम्रो लजिक ब्रेनहरू पनि खुल्ला हुन्छ। हामीलाई भावनात्मक तरिकाले डिस्टर्ब नगरेपछि हामी काममा अगाडि बढ्न सक्छौँ। दोस्रो नम्बरमा छ, काम सुरु भएपछि हामी कुनै अवार्डहरू काम सम्पन्न गर्छौँ। अवार्ड रिवार्ड सिस्टमले हाम्रो ब्रेनभित्र के गर्छ भने खुसीका हर्मोनहरू डोपामिन र सेरोटोनिन रिलिज गरिदिन्छ। त्यसपछि अझ हामी ऊर्जा, उत्साह, उमङ्गले भरिन्छौँ। त्यसपछि हामीलाई काम गर्न सजिलो हुन्छ। यो दुईटा भएपछि हाम्रो भावनात्मक ब्रेन चाहिँ डर, शङ्का, चिन्ता, तनावबाट रिलिज हुन्छ। हाम्रो अगाडिका ब्रेनहरू, तर्कका ब्रेन, बुद्धिको ब्रेन, क्रिएटिभिटी, इमेजिनेसनहरू चाहिँ खुल्न थाल्छ। त्यसपछि हामीभित्र भएको हेजिटेसन हराउँछ। जब जब हेजिटेसन हराउँछ तब तब हामीले आशा देख्छौँ। आशाभित्र हामीले सम्भावना, समाधान र त्यसभित्र अवसरहरू देख्दछौँ। होप सिर्जना हुन्छ। यसलाई थर्ड एच भनिन्छ। जब होप सिर्जना हुन्छ, त्यो होप पुरा गर्नलाई एक प्रकारको हङ्गर चाहिँ हामीभित्र विकास हुन्छ। यो हङ्गरले गर्दाखेरि हामी कुनै पनि लक्ष्यलाई सम्पन्न गर्ने बाटोतिर अगाडि लाग्छौँ। जब होप पनि भयो, हङ्गर पनि भयो, तब ब्रेन र मस्तिष्कमा एउटा सर्किट बन्दछ। त्यो सर्किटले के गर्छ भने हामीलाई हन्च गर्छ। हन्च भनेको धकेलिरहन्छ। यो लास्ट एच भनेको हन्च, हन्चिङ। यसले के भन्छ भने त काम गर, छिटो गर भनेर यसले धकेलिरहन्छ। त्यसकारण हामी लामो समयसम्म उत्प्रेरित भएर काम गर्न सक्छौँ। त्यसैले काम सुरु गरिहाल्नुपर्छ, अन्यथा हामी डिस्टर्ब हुन्छौँ, यो बाटोमा अगाडि बढ्दैनौँ। त्यसैले एन्थोनी रबिन्स भन्नुहुन्छ, हामीले हारेको यात्रा भनेको त्यो यात्रा हो जुन यात्रा सुरु नै गरिएन।